गरी अब यो संसदीय सुनवाई समितिकै हकमा भन्नुपर्दा चाहिँ अब आएका कामहरू चाहिँ अलमोस्ट कुनै पनि बाँकी छैनन्, जे जति सिफारिस भएका छन् सबैको सुनवाई भएकै छ। यसरी हेर्दा सामान्यतया त्यति समस्या नपरे पनि समितिले सभापति पाउँदाखेरि चाहिँ अब अलि बढी सक्रियताका साथ काम गर्न सक्ने अनि समितिले अझ थप प्रभावकारी काम गर्न सक्ने विश्वास चाहिँ गरिन्छ। कस्तो हुन्छ भने अब दुईटा सभाबाट मान्य सदस्यहरू आउनुपर्ने हुन्छ। अब हरेक सभामा राजनीतिक दलहरूको प्रतिनिधित्व हुने नै भयो, त्यसको अलिकति स्ट्रेन्थको आधारमा पनि त्यसमा प्रतिनिधित्व गराउनु पर्ने लगायतका विभिन्न विषयहरू पनि हुन्छन्। अब को कोलाई पठाउने भनेर छनौट गर्ने जिम्मेवारी चाहिँ अब सम्बन्धित संसदीय दलको पनि भएकोले त्यसमा केही ढिलाइ हुन पुगेको हो कि भन्ने जस्तो पनि महसुस गर्न सकिन्छ।
संयुक्त समितिको सभापति अहिलेसम्म तय हुन सकेको छैन। यसको मुख्य कारण भनेको सत्तासीन दलहरूको बीचको चरम अन्तर्विरोध र उहाँहरूको असाध्यै ठुलो कमजोरीका कारणले हो। किनभने संसदमा सत्तापक्ष जहिले पनि बहुमतमा हुन्छ, त्यो बहुमत समितिहरूमा पनि उहाँहरू हुन्छ। उहाँहरूले समितिको सभापति टुङ्ग्याउने कुरामा उहाँहरूको आन्तरिक भागभण्डा मिलेन होला, उहाँहरूले जान्ने कुरा भयो। तर संसदको समग्र समिति मार्फत हुने गतिविधि, त्यो पनि संसदीय सुनवाई समिति यति महत्त्वपूर्ण छ। ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बसेर प्रधान न्यायाधीश, न्यायाधीश, राजदूतहरू लगायत संवैधानिक आयोगका पदाधिकारीको सुनवाई हुने कुरा यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसकारण सरकार यही चिजबाट के देखिन्छ भने संसदका अङ्गहरूलाई चुस्त दुरुस्त नेतृत्व सहित परिचालन गर्न र प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि तयार छैन, समय दिएको छैन, उसले ध्यान दिँदैन भन्ने कुरा यसले पनि देखाउँछ।
एक त अब यो दलहरूमा आन्तरिक लोकतन्त्र पनि कमजोर छ र सदनमा लोकतन्त्रको अभ्यास पनि कमजोर भएको छ। त्यो कमजोर भएपछि स्वतः के भने उहाँहरू चाहिँ अलिकति दाउपेचमा लाग्ने हुनाले र आफ्नो अनुकूलतामा चाहिँ समिति गठन र नेतृत्व चयन गर्ने कुराले गर्दा हो। र समग्रमा भन्नुपर्दा यो एक प्रकारले उदासीनता नै हो। संसदभित्रको व्यवस्थापन समितिको सभापति नै चाहिँ प्रतिनिधि सभाको सभामुख हुनुहुन्छ, उपसभापति राष्ट्रिय सभाको अध्यक्ष हुन्छ। दलहरूका बीचमा चाहिँ समन्वय गर्ने, समझदारी कायम गर्नका लागि भूमिका खेल्ने, यी कुराहरूमा चाहिँ सहमति जुटाउनका लागि सबभन्दा महत्त्वपूर्ण भूमिका नै सभामुखको र अध्यक्षको हुन्छ। अब यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि अहिले टुङ्ग्याउन बाँकी नेतृत्व टुङ्ग्याउनका लागि, यसलाई प्रभावकारी बनाउनका लागि चाहिँ उहाँहरूले थप पहल गर्नुपर्छ।